म यहाँलाई आज हामीले नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले सम्पूर्ण भ्यालीभित्रका 12वटा संस्था छौँ, यहाँलाई चाहिँ यहाँ उपस्थित गराउन पाउँदा र आफ्नो केही भ्यालीभित्रका समस्यालाई समाधानका निमित्त केही हामीले के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ वृहत छलफलमा सहभागी भइरहनु भएको छ। यो मलाई अत्यन्त गौरवान्वित र खुसी पनि लागेको छ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चलाई। विशेष गरी हामीलाई लाग्छ यहाँ भ्यालीभित्र 12वटा संस्था छौँ हामी। 12 नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ र सुनचाँदी व्यवसाय महासङ्घका 12वटा संस्था छौँ। 12वटा संस्था भइरहँदाखेरि मलाई के लागेको छ भने महासङ्घ आजको यो बेला कुनै महासङ्घ विरुद्ध होइन र कसैको विरुद्ध होइन र महासङ्घले दिएको नीति अथवा निर्देशिकालाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ कि भन्ने एउटा पाटो रह्यो भने अब यो पछिल्लो स्थितिमा अस्तव्यस्त बजार आज हेर्नु, तपाईँ हामी यो लगभग लगभग मभन्दा धेरै पुस्ता अगाडिका व्यवसायीहरू हुनुहुन्छ। पहिले सुनको बजार के थियो र अहिले कहाँ पुग्यो र भ्यालीभित्रको अवस्था के छ, यति विकराल छ कि अहिले मैले भने नि असनका व्यवसायीहरू त्यस बेला सुन कति शान मर्का हिँड्थे भने अहिले हामी त अरूको अगाडि हेर्दा सुन व्यवसाय भन्थ्यो ठग, डाका, तस्कर, यो तरिकाले हेर्ने गर्छन्। र यसले गर्दा पनि अब हामी लाग्छ यहाँ विभिन्न संस्था भए पनि मेरो संस्था ठिक छ, क्लियर छ, हामीले सबैलाई तालिम दिएका छौँ, त्यस्तो विवाद आउँदैन भन्ने कसैले नसोचौँ। किनभने पहिले घर, आफ्नो घर त हामी बनाउँछौँ, मेरो घर त क्लियर छ, ठिक छ भनौँला, तर घर परिवार छोराछोरी बिगार्ने त फेरि समाजको नै हात हुन्छ होला नि, समाजले कति भूमिका खेल्छ भन्ने कुरा नि हुन्छ होला। अब तपाईँ हामी घर परिवार मात्रै हेर्ने होइन, अब समाज पनि सुधार्नुपर्छ। समाज सुधारेर गाविस सुधारौँला, जिल्ला सुधारौँला, देश सुधार्ने पक्षतिर जाउँला होइन। पहिले घर परिवार हामी क्लियर हुँदै अब मेरो चाहना के छ भने यस भ्यालीभित्रको जो पछिल्लो स्थिति यति विकराल छ, यसलाई अब कसरी हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ। आज सबैभन्दा उपद्रव व्यवसाय र छाडा व्यवसाय देख्छु भ्यालीभित्रकै देखेको छौँ धेरै भयो है। रत्नमार्ग भयो नि, रत्नमार्ग व्यवसाय जस्तो मारामार हानाहान आउनुहोस् यतिमा लानुहोस् भन्ने छन्, कराएका छन् कि हाम्रो व्यवसायी लाखौँ 3 लाख पर्ने सुनको व्यवसाय यस्तै हो त, हाम्रो इज्जत सम्मान मान यही हो त। अनि यो भनिरहँदा राज्यले हेर्ने दृष्टिकोण कस्तो हुन्छ होला? अब यो भ्यालीभित्रको व्यवसायलाई हामीले कसरी अनुशासित गर्न सक्छौँ, कसरी एकता कायम हुन सक्छौँ, कसरी ऐक्यबद्ध हुन सक्छौँ? आज हाम्रा तमाम व्यवसायी साथीहरूले भन्नु गर्नुहुन्छ यो हाम्रो व्यवसाय एकता छैन, ऐक्यबद्धता छैन र अनुशासन छैन, यो सङ्घ महासङ्घले के हेरेर बसेका, काम छैन भनेका छन्, गाली गरेका छन्, हप्काएका छन्। के तपाईँहरू सङ्घ महासङ्घ चाहिँ त्यो महासङ्घ ए सङ्घहरू चाहिँ हामी भ्यालीभित्रका चाहिँ त्यो महासङ्घले दिएको सुनको कोटा वितरण मात्रै गर्दै बस्ने हो त? अरू हाम्रो काम छैन होला त? महासङ्घले हामीलाई सङ्घलाई नियमन गर्छ भने हामी स्वायत्तता छौँ, हामी सङ्घहरूले आफ्नो व्यवसायलाई चाहिँ पक्कै पनि अनुशासनमा राख्न सक्नुपर्छ र कठोर कदम चाल्नुपर्छ। होइन भने यो व्यवसाय सम्भवतः हाम्रो छोराछोरीको पालादेखि अन्त्य नै हुन्छ, हामी गर्न सक्ने अवस्था हुँदैन। र यसै अनुरूप पनि हामी यस 12वटा संस्थाले अब आज यो पहिलो बसाइमा हामी कुनै राजनीतिक र कुनै महासङ्घ विरुद्ध कुनै अन्त जाँदैनौँ। अत्यन्तै हामीले गम्भीर भएर सोच्छौँ भ्यालीभित्रका व्यवसायीलाई कसरी अनुशासित र नियमित गर्न सक्छौँ भन्नेमा हामीले विषय राख्न चाहिँ अत्यन्तै जरुरी छ। र म धेरै बोल्दिनँ, म कार्यगत एकताको यस कार्यक्रममा सहभागीज्यूहरूलाई म 6वटा मात्रै बुँदा कार्यगत एकताको विषयमा म यहाँहरूलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। यो विषयमा कार्यगत एकता गर्न सकिन्छ भने यो विषयमा सकिँदैन भने यसलाई सकिँदैन भनौँ, तर हाम्रो कार्यगत एकता नटुटोस्, नफुटोस्। अब म यहाँलाई 6वटा ढिला नगरिकन 6वटा एजेन्डा प्रस्तुत गर्न चाहन्छु। यस विषयमा आफ्नो राय तथा थप आदरणीय संस्थाका प्रतिनिधिहरू, अध्यक्षज्यूहरूले पनि आफ्नो केही एजेन्डा छन् र अब भ्यालीभित्रका व्यवसायलाई अनुशासित पार्नुपर्छ, मर्यादित पार्नुपर्छ भन्ने कुरामा केही एजेन्डा छन् भने पनि यहाँले एजेन्डाको रूपमा प्रस्तुत गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। र प्रस्ताव नम्बर 1, अहिले यो हामीलाई जुन व्यवसायलाई समस्या पर्ने भनेको यो सुनचाँदी क्षेत्रमा 2 लाख सुन किन्दा होस् या 205,000को बन्धकी राख्दा होस्, यो बिलबिनाको पऱ्यो भने यदि पुलिस प्रशासन पुग्यो भने यो प्रहरीका लागि सबैभन्दा ठुलो इस्युको विषय बन्छ, ठुलो इस्युको विषय बन्छ। र यसले हतपति चाहिँ हामीलाई कानुन अन्तर्गत उनीहरूले समातिरहँदा उनीहरूले छोड्नेवाला छैनन्। तर यदा कदा चिनजान भयो, लिङ्क पुग्यो भने छोड्न पनि सक्ने अवस्था छ। दोस्रो कुरो दरभाउ, दरभाउ त महासङ्घले तोक्ने कुरा हो नि, त्यहाँ एउटा टिम होला, तर खरिदमा हाम्रो एकरूपता देखेको छैन। कतिपयले निरूपण हेर्ने हो भने विगतमा 4% भनेका छन् है, कतिले भनेका छन् 3%ले गरेका छन्, कतिले 5% गरेका छन्। आज यसो समग्र दरभाउ हेर्दाखेरि 4% देखिन्छ बजारमा। हुन त यो दरभाउ खरिदमा यो अलिकति सुनचाँदी क्षेत्रमा अलिकति एक्टिभ ललितपुर सुनचाँदी व्यवसाय मञ्चले पहिलोचोटि यो कोरोना कालको बेला निकाल्नु भएको थियो।
त्यस बेला हामी 1000 रुपियाँ कमले खरिद गर्थ्यौँ क्यारे, उहाँले एकचोटि 5000 कमले चाहिँ सूचना सङ्कलन गर्नुभएको थियो। त्यही सूचनाको आधारले हामीले धेरै खरिद गऱ्यौँ, बिक्री छैन, खरिद मात्रै, खालि खरिद मात्रै पैसा उहाँले निकालिदिनु भएको थियो, त्यसले नै गरेको छौँ। र यस्तो खरिद आज हामीले 12 संस्थाले एकै खालको चाहिँ आजबाट चाहिँ पास गरौँ, 4% हुन्छ या 5% हुन्छ या 6% हुन्छ, आज पास गरौँ भन्ने मेरो चाहिँ हुन्छ, त्यो यहाँ अनुरोध छ। तेस्रो कुरा, यो शनिबारमा उपत्यकाभित्रका सम्पूर्ण पसलहरू बन्द गर्ने क्रममा एकरूपता देखिएको छैन। अब आजदेखि प्रस्ताव छ है मेरो, हुन के लाग्छ यहाँलाई अहिले चाहिँ छलफल ल्याउनुपर्छ। 12वटा संस्था भइरहँदा उपत्यकामा धेरै कोही पसल खोल्ने, कोही नखोल्ने है, कोही शनिबार नै खोलिदिने, कोही आन्दोलन गरियो भने पनि आन्दोलन गरिरहँदा पनि हाफ सटर चलाएर चाहिँ व्यापार गर्ने हुन्छन्। अब हामी यस्तो कार्यगत एकता गरौँ, यस्तालाई नियमन गरौँ र शनिबार अनिवार्य पसल बन्द गरौँ। अनि एउटा चाहिँ अलिक जटिल विषय छ कार्यगत एकता सम्बन्धी, यो पछिल्लो स्थितिमा देखिएका अस्वाभाविक विज्ञापन गर्ने है। अब अहिले हिजो अस्ति मात्रै सामाजिक सूचनालयमा आएको थियो, एक तलाभन्दा माथि बनाउनुहुन्छ भने 4%ले हामी बनाउन तयार छौँ, 11,500मा बन्छ, आउनुहोस् आउनुहोस् भनेर अझ पोते पिँडल फेरि पनि राखेको थियो। हुनसक्छ अहिले तस्करीको सुन 10-12 हजार पाइँदो होला, त्यही तस्करीको सुनलाई आधार मानेर उहाँले भन्नुभएको नि त अलग कुरा हो। तर लिगली रूपमा त 4% 5% त कालीगढले लिन्छ त, उहाँको नाफा चाहिँ के त? अब भोलि गएर यो सुन हामीले तस्करी सुन कहिलेको 10,000 बढी पनि जान्छ, 10,000 बढी भएपछि उनले 4% दिन सक्ने अवस्था आउँछ कि आउँदैन? यस्तो खालको चाहिँ अस्वाभाविक यो चाहिँ व्यवसायले धमिल पार्ने जुन यो विज्ञापन छ, यस्ता विज्ञापन गर्ने जसको सदस्य हुन्छ उहाँलाई तुरुन्तै कारवाही गर्ने, सचेतना पत्र दिएर कारवाही गरौँ। र कारवाही गरे पश्चात आज म यहाँलाई अनुरोध गर्छु, कुनै पनि संस्थाले कारवाही गरेको फर्मलाई हामीले यो कारणले कारवाही गर्छौँ भने चाहिँ के अरे यो अध्यक्ष परिषदको फोरममा पेस गर्नुपर्छ। यदि गर्नु होला भयो भने गरौँ। अनि त्यसपछि अध्यक्ष परिषदले चाहिँ ल यस्तो फर्म कारवाही भएको छ है भनेर 12वटामा चाहिँ कार्यसमिति सर्व गरेपछि त्यो सदस्यले त्यो 12 चाहिँ फर्ममा कुनै पनि ठाउँमा चाहिँ सदस्य नपाओस्, त्यस्तो क्रियाकलाप गर्ने कुनै पनि सदस्यले, अनि मात्रै केही नियम र केही छाडापन चाहिँ अलिकति ठिकमा आउँछ जस्तो लाग्छ मलाई। र अन्त्यमा यो जुन अहिले तपाईँ हामी एउटा व्यवसायी भएपछि कतिपय सरकारको नियमनभित्र बस्नुपर्छ, नियममा बस्नुपर्छ धेरै कुराहरू, र कतिपय अडिटका कुरा छन्। हामीले बिल काट्दा अनिवार्य प्यान नम्बर बिल काट्नुपर्छ, कस्टमरलाई प्यान नम्बर बिल नकाट्दा हुँदैन हुन। तर अहिले मार्केटमा जो छन् कालीगढहरू त्यो झोलाका झोला सामान बोकेर कतिपय साथीहरू हिँड्छन्, न प्यान बिल दिन्छन् हामीलाई न के दिन्छन्, त्यो हामीले खरिद गर्दै जाने भने त सबै त्यही सुनले भरिने हुन्छ। हामीले दुःख सुख यता त अडिट प्यान त मिलाएका हुन्छौँ, आफूले चाहिँ आफू नै नचलाउनु त होइन तर मिलाएका हुन्छ। तर उहाँहरूलाई पनि एउटा चाहिँ नियममा ल्याउने हो भने त 2 लाखको सामान होस् या 5 लाखको होस् 10 लाखको होस्, उहाँहरूबाट पनि कालीगढबाट प्यान बिल अनिवार्य गर्नु, अनिवार्य गर्न सक्यो भने अनि हामी पनि अलिकति उहाँहरूको पनि आधिकारिकता हुन्छ र उहाँहरूको पनि र कालीगढको पनि एउटा आधिकारिकता हामीले खोज्नुपर्ने अवस्था छ, किनभने धेरै छाडा भएको छ अहिले बजारमा। र त्यसैले अब अन्त्यमा यहाँहरूसँग केही त्यस्तो जिज्ञासा छन् र केही आफ्नो चाहिँ एजेन्डा छन् भने एजेन्डा प्रस्तुत गरौँ र आजबाट केही हामीले चाहिँ भ्याली भित्रका व्यवसायी एक हुनका लागि के के गर्नुपर्छ भन्ने कुरा केही एजेन्डा छन् भने एजेन्डामा छलफलको विषयमा ल्याउँ र त यसलाई अगाडि लैजाउँ।
यस सुनचाँदी क्षेत्रका व्यवसायलाई कसरी प्रवर्धन गर्ने भन्ने बारेमा मात्रै सीमित गरेका छौँ। यो कुनै सङ्घ संस्था महासङ्घको विरुद्धमा यो भेला होइन। शुद्ध हामी व्यवसायीलाई, त्यसमा पनि उपत्यकाभित्रको व्यवसायलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी हाम्रो हक हितलाई चाहिँ सुनिश्चित गर्ने बारेमा चाहिँ छलफल हुनेछ भनेर हाम्रो अध्यक्षज्यूले भनेर गइसक्नु भएको छ। यसै हामीले आज प्रस्तुत गरेका 6वटा बुँदाहरूमा केन्द्रित रहेर आफ्ना विचारहरू राखिदिनका लागि मैले सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई विनम्र अनुरोध गरेँ।
यो असाध्यै राम्रो भनाइ छ, किनभने हामी पिल्सेका छौँ। एक नम्बरमा भन्नुपर्दा दरभाउको कुरा आउँछ। बजारमा दुईवटा दरभाउ छ, यसलाई सुरुमा नियन्त्रण गर्नुपर्ने हुन्छ। यो दरभाव नियन्त्रण गरिन भने जेला जर्ने कुरा ती उठ्छ। र अरू कुरो के छ भने जुन किसिमको लोहेको सामान निक्ले, वास्तवमा सही कुरो भन्नुभएको छ अध्यक्षले, तिनको प्यान नम्बर हुँदैन, कहाँबाट सुन्यो थाहा छैन है, त्यो छ। र अर्को कुरो के छ भने व्यवसायले पर्ने मार्ग अहिले भर्खर के आएको छ भने जब सुनको बढिसकेपछि एक किसिमका 5 वर्ष 6 वर्ष पुराना ग्राहक आएर बन्दै खोजेका छन्। यसमा धेरै व्यवसायहरूमा पुलिसले भएको छ जस्तो लाग्छ मलाई। र यो व्यवसायमा के गर्ने, कसरी गर्ने नियम निर्देश बनाउनु पर्ने हुन्छ। र अन्य कुरो के छ भने जुन मेन कुरो चाहिँ प्रहरी प्रशासनले साह्रै दुःख दिएको छ। त्यसमा पनि घुम्मा प्रहरी हुन्छन्, ती घुम्मा प्रहरीको काम चाहिँ ग्राहक जस्तो बनेर आएर अनि व्यवसायको कुरा बुझ्ने, अनि त्यो ग्राहक लिएर उचाल्ने क्या, त्यस्तो खालको समस्या देखाएको छु मैले। र अब अब हामी कार्यगत एकता गर्ने हुँदाखेरि तपाईँको एकदम कसरी गर्ने त, यसको कारण के के हुन् त, होइन? र मेन कुरो चाहिँ हामी सुन किन्छौँ किन्दैनौँ ब्याङ्कबाट चाहिँ? हामी आफै सुन ब्याङ्कबाट सुन किनिरहेको छैनौँ, अर्कालाई भन्ने हुन्छ हुँदैन। त्यसले कार्यगत एकतासँगै आर्थिक एकता हुनुपर्ने भयो क्या। व्यवसाय बचाउनुपर्छ, यो पौराणिक सिप हो, बचाउनुपर्छ भन्ने खातिर यो आयोजना ठिक छ।
काठमाडौँमा धेरैवटा सङ्घ संस्था छन्, तर आजसम्म पनि एकता, कार्यदल एकताको विषयमा कुरो उठेको थिएन। एक संस्थालाई आरोप लाउने, अर्को संस्थालाई प्रत्यारोप लाउने जस्ता खालका प्रविधि थिए। तर किन भन्दाखेरि हामी आफै समस्यामा परिसकेपछि हामीलाई आवश्यकको कुरो पनि हुँदो रहेछ। आज जस्तै मञ्चले आवश्यकता ठानेर यो कार्यक्रम विशेषता राख्नुभएका उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण यी जति पनि 6वटा बुँदाहरू छन्, यी बुँदाहरू नै हाम्रा समस्याका विषय हुन् र यिनीहरूलाई चाहिँ हामीले किन भन्दाखेरि हरेक सङ्घ संस्थाले कार्यान्वयन गर्नुपर्छ र हाम्रो संस्था अथवा मेरो संस्था, तपाईँको संस्था होइन, सम्पूर्ण संस्थामा यो कार्यान्वयन गरेर र एकता भएर हामी अगाडि बढ्नुभन्दा औचित्य म केही पनि देख्दिनँ।
भक्तपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष श्री विजयरत्न शाक्यज्यूलाई आफ्नो संस्थागत रिपोर्टिङको लागि मैले विनम्र अनुरोध गरेँ।
यो यहाँ सायद चाहिँ काठमाडौँमै होला जस्तो लाग्दछ, जुन खरिद यतिमा डिफ्रेन्स गरेर किन्ने भनेर बोर्डमै राखेको जस्तो छ। यो चाहिँ सम्पूर्ण पसलमा चाहिँ नै हुनुपर्छ जस्तो छ। यो जुन डिजिटल बोर्डमा नै उल्लेख भयो भने राम्रो जस्तो लाग्दछ है। अनि शनिबार पसल बन्दको लागि जुन आह्वान गर्ने भन्नुभयो, यो पनि ठिकै छ। हामीलाई कमाउने मात्र होइन, आरामको पनि जरुरी छ। अब कोही कोही यो व्यवसाय बिगार्नको लागि यो शनिबार पसल खुलेको जस्तो लाग्दछ। त्यसकारण आफ्नो आफ्नो संस्थाबाट कुन संस्थाको सुन कुन मेम्बरले पसल खोलिराखेको हो, आफ्नो आफ्नो संस्थाले चाहिँ नि सो पसललाई चाहिँ नि कारबाही गर्नुपर्छ जस्तो लाग्दछ। भक्तपुरमा यो त वितरणै जमानादेखि नै वितरण गरी एकता गरिराखेको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु। अनि यो अस्वाभाविक जुन प्रतिस्पर्धा विज्ञापन गरेर जुन 4%मा कुरा आइराखेको छ, फेसबुकमै बकाइदा दिइराखेको छ, यो कुन संस्थाको व्यवसायमा कुन संस्थामा आबद्ध छ, उहाँ मार्फत त्यही संस्था मार्फतबाट चाहिँ नि भन्न लगाएर कारबाही गराउन जरुरी देखिन्छ। किनभने 4% भनेको त अब कसरी त ज्याला जर्ती सम्पूर्ण गरी 4% अझ पनि उपहार, यो त एकदमै मतलब व्यवसाय खत्तम गर्ने नै सोचबाट आइराखेको भए ऊ कुनै संस्थामा मेम्बर छैन भने त्यो अर्कै कुरा हो। हामी सम्पूर्ण जुन यो 12वटा संस्था एकता भई उसलाई कारबाहीमा त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। अनि एउटा जुन हाम्रो झोलामा बोकेर आउने लो वेटका सामानहरू बोकेर आउने यो चाहिँ विचारणीय नै छ। किन प्यान नम्बर अहिलेसम्म हामीले वास्ता छैन, 2 लाल 4 लालको सामान भनेर त्यतिकै लिइराखेकोले यो चाहिँ अति नै आवश्यक छ जस्तो लाग्छ। प्यान नम्बर बिल ऊ जुन हाम्रो व्यवसायी झोलाबाट बोकेर आउने व्यवसायी मित्रहरूबाट पनि प्यान नम्बर लिन अति नै राम्रै कुरा जस्तो मलाई लाग्दछ।
यो नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले गरेको जुन कार्यक्रम छ, यो उहाँको प्रस्ताव हो। यसलाई हामी सम्पूर्ण व्यवसायी 12वटा सङ्घ संस्थाले यसलाई प्रस्ताव गरेर यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ र यसको लागि मेरो सङ्घ संस्थालाई पनि यो कार्यक्रमको लागि यो यसरी गर्नुपर्छ भन्ने जानकारी दिनेछु।
र त्यति बेला पनि धेरै कुराहरू यसै सन्दर्भमा यसको आधाभन्दा बढी त त्यही नै छ। अनि बाँकी भनेको अब अहिले अलि समस्या बढेको होला। अब फेरि अब अब्स्टाकलहरू त आइरहनै रहन्छ, त्यो नआउने भन्ने कुरा हुनै भएन। र अब पहिला जति अब्स्टाकलहरू आइरहेको थियो त्योभन्दा पनि अब थप बाहेक अरू चाहिँ समाधान चाहिँ कहीँ कतै पनि भएको मैले देखेको छैन, कहीँ कतै पनि भएको देखेको छैन। अब दर भाउ सम्बन्धी भनेको चाहिँ अब हाम्रो महासङ्घले जुन चाहिँ पहिले पनि दिइरहेको थियो दर भाउले, अनि म्याक्सिमम् चाहिँ 5%सम्म गर्न पाउने भन्ने कुरा हाम्रो त्यो पहिला पनि भएको थियो। हामी सबै 9वटा सङ्घ मिलेर त्यो पनि गरेको थियो, त्यो पहिल्यै भएको थियो। त्यसमा पनि अब दुई मात्रै छैन, त्यो त्यही हिसाबमा भइ नै रहेछ, त्यसमा ठुलो कुरा नै भएन। व्यवसायहरू आइरहेका छन्, सबै चाहिँ सङ्घ संस्थामा आबद्ध छैनन् है, सबै सङ्घ संस्थामा आबद्ध छैन। र सङ्घ संस्थामा आबद्ध नभएकाहरूलाई चाहिँ अब कसरी चाहिँ हामीले तिनीहरूलाई हाम्रो सङ्घ संस्थामा आबद्ध गराउने, अब त्यसलाई के आधार छ त, कसरी गराउने भन्ने कुराको लागि चाहिँ हामीले राज्यलाई नै एउटा चाहिँ घसघस्याउनु पर्ने जस्तो लाग्छ कि। अब हामीले त अस्ति काठमाडौँ सङ्घले त भन्यौँ, तर सबै यसरी अब अहिले त 12 वटा संस्था छ यहाँ, 12 वटा संस्थाले नि यो एउटै आवाज राखेको खण्डमा चाहिँ सायद हाम्रो सुनवाई हुन्छ कि, त्यसमा पनि हामीले ध्यान दियौँ।
एउटा एक नम्बर बुँदामा चाहिँ प्रहरी प्रशासनबाट भन्ने छ, यसमा त दुई मत छैन होला, सबैले सहयोग गर्नुपर्छ। हामी नितान्त व्यावसायिक हक हितमा काम गर्ने हो संस्थामा आएका हामी पदाधिकारीहरूले, र एक आपसमा यो प्रहरी प्रशासनको सहकार्य गर्नमा एक नम्बर बुँदामा नेपाल रत्न तथा आभूषण सङ्घको कुनै पनि आपत्ति छैन, सहयोगको लागि हामी सहकार्य गर्न तयार छौँ। दुई नम्बर बुँदामा व्यवसायी सूचनाको आधार प्रदान भन्नुभएको छ, यो एउटा कमिटी गठन गर्नुहोस्। त्यो कमिटीले जुन आज भन्दै हुनुहुन्छ कमिटी एउटा गठन गर्नुहोस्, कमिटीको एउटा ग्रुप च्याट बनाउनुहोस्। त्यसमा फेरि हामीले हाम्रा समस्याहरू व्यवसायीका सम्पूर्ण सदस्य सङ्घभित्रका सदस्यहरूको समस्याहरूलाई हामीले एक आपसमा सहकार्य गर्न सहज हुनेछ।
जस्तै काठमाडौँमा रहेको व्यवसायी र धनकुटा हिले अनि त्यहाँबाट जस्तै कि सुदूरपश्चिमाञ्चलमा रहेको व्यवसायीले त एउटै बनाउन सक्दैन नि त ज्याला जर्ती। त्यसको पनि मैले टन बाई टन 500 मिलीदेखि 100 ग्रामसम्मको कति पर्छ त ज्याला जर्ती, त्यो कुराहरू निर्धारण गरेको थिएँ। त्यसो गर्दाखेरि त हामी भौगोलिक आधारमा त त्यो ज्याला जर्ती निर्धारण गर्न सक्छौँ नि त। काठमाडौँको व्यवसायीलाई एउटा हुनसक्छ र काठमाडौँ भित्रकै न्यु रोडमा रहेको व्यवसायी र एउटा कुनामा रहेको व्यवसायीको त ज्याला जर्ती एक रूप त नहुन सक्छ। त्यसको पनि आफ्नै भौगोलिक आधारमा चाहिँ ज्याला जर्ती बनाउनु पर्छ भनेर मैले पटक पटक राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो हुन सक्दैन भन्ने कुराहरू चाहिँ गर्नुभयो। अब यस्तो हुन सक्दैन भनेर कसैले भन्छ भने अनि यो कसरी चाहिँ हामी एक ग्रुपता बनाउन सक्छौँ भनेर लाग्न सकिन्छ। त्यही भएको कारणले हामी दुवै महासङ्घ एउटै बनाउँ। आज हामीले निर्णय गरेर जाउँ, यो दुईटा महासङ्घ हुनु हुँदैन, यो दुईटा महासङ्घले हामीलाई आघात भइरहेको छ भन्ने कुराको निर्णय गरौँ त। भोलि नै हामी यो सबै कुराको कार्यगत एकता मात्रै नभएर महासङ्घ नै एउटा बनाएर कार्य गर्यो भने अवश्य हाम्रो कुरा नेपाल सरकारले नि सुन्छ र व्यवसायीले नि सुन्छ।
आजको जुन भेला छ भोलिको दिनमा पनि यसरी नै जमघट गर्न सक्छौँ र बुँदागत रूपमा हामी छलफल गर्न सक्छौँ भनेर किन भनेर भन्दाखेरि श्रावण 1 गतेदेखि सरकारले नयाँ बिलको लागि फर्मेट पठाइसकेको छ। जुन पठाइ हामीले अस्ति विलासिताको बिल छाप्दै गर्दाखेरि पनि त्यो बिचमै आएको भएर त्यसलाई हामीले निरन्तरता मात्र नदिएको हो र अबको उसमा चाहिँ नि त्यो बिललाई निरन्तरता दिनै पर्ने हुन्छ। पक्कै पनि आफ्नो सङ्घले आफ्नो ढाँचामा एउटा चाहिँ बिलको फर्मेट चाहिँ यही हुनुपर्छ भन्ने चाहिँ स्पष्ट किटान, जुन हामीले बिलको फर्मेट मात्र होइन बिलमा भएको अन्तिम हरफहरू जुन 3 लाइनको हरफहरू छन् त्यो हामी 12वटा हुन सक्छौँ, 13 हुन सक्छौँ, 14वटा हुन सक्छौँ, त्यो चाहिँ नि बुँदागत रूपमा हाम्रो सबैको एकरूपता हुनुपर्ने पर्छ भन्ने हामीलाई चाहिँ लाग्दछ। जुन एउटा संस्थामा बेमान गरेर अर्को संस्थामा जानेमा त्यो जानकारी भएको खण्डमा हामी चाहिँ दिँदैनौँ। हाम्रोमा पनि छन् शिल्पीका साथीहरू केही केही मेरोमा मेम्बरहरू छन्, रत्न आभूषणका केही साथीहरू मेम्बरहरू छन्, जुन अहिलेसम्म पनि हामी चाहिँ त्यत्तिकै फ्रेन्डली रूपमा हाम्रोमा सदस्य कायम छन् होइन। त्यो हुँदै गर्दाखेरि हामीले उहाँहरूलाई निकाल्नै पर्छ र हाम्रो सदस्य उता हुँदै निकाल्नै पर्छ भने त्यो होइन। तर जुन त्यसमा कैफियत भएका साथीहरूको जानकारी आएको खण्डमा, परिपत्र गरेको खण्डमा हामी त्यसलाई चाहिँ पक्कै पनि निगरानीमा राखेर हामीले चाहिँ छानबिन गरेर पक्कै पनि हामी चाहिँ हटाउनेवाला छौँ। म केमा विश्वास गर्छु भने हामीले गरेको काम कारबाही हामीले जानेको सिप चाहिँ हामीले अहिले पुस्तान्तरण गर्न सकेन भने भोलिको दिनमा चाहिँ हाम्रो पुस्ताले हामीलाई धिक्कारलान् भनेर हामीले चाहिँ नेपाल सरकारसँग मिलेर नेपाल सरकारको विभिन्न निकायसँग समन्वय गरी हामी तालिम कार्यक्रमहरू व्यापक रूपमा चाहिँ चलाउँदै आएका छौँ होइन। अहिले हामी जुन एमआरपीको कुरा गरिरहेका छौँ, हामी एमआरपीमा सामान बेच्न सक्छौँ र भनिरहेको बेलामा सुनमा एमआरपी लागू नहुन सक्छ, तर ज्याला जर्तीमा एमआरपी लागू हुन सक्छ। यसमा क्लियर हौँ हामी। म विगतदेखि यही कुरामै लबिङमै छौँ। मेरो सामानको मूल्य तोक्ने जिम्मेवारी म स्वयंमा हुनुपर्छ भन्ने छ। जुन यो शनिबार पसल बन्द गर्ने बेला म यसमा पनि अलिकति चाहिँ म चाहिँ विमति राख्छु। सुनको भाउ 3 लाख, व्यापार व्यवसाय छैन, मेरो पसलको भाउ 40,000 हो भने कृष्णलालको भाउ त चाहिँ राखेको पसलको भाउ त पक्कै पनि 2 लाख होला नि त। 2 लाख हुनेले पनि शनिबार पसल बन्द गरेर चाहिँ व्यापार गर्नुपर्छ भन्ने सार खुल्ला प्रतिस्पर्धामा जाउँ हामी, आउनुहोस्, स्वागत गरौँ होइन। शनिबार आइतबार ऊ भइसकेको बेलामा चाहिँ अफिसियल मान्छेहरू शनिबार मात्र त पसल आउने होला नि त। त्यसमा काठमाडौँमा 3-4 लाख होला महिनाको भाउ। त्यस कारणले गर्दाखेरि त्यसमा अनिवार्य होइन, हामी एक दिन हामी चाहिँ आराम लिनुपर्छ भन्ने त्यो चाहिँ हो। त्यो आफ्नो क्षेत्रमा चाहिँ सोचौँ न, अस्वाभाविक विज्ञापन त्यसलाई पक्कै पनि नियन्त्रण हामी चाहिँ गर्नुपर्छ।
किनभने चाहिँ अब यो सुरक्षित बनाउनको लागि चाहिँ अब हुनु तपाईँहरूलाई क्यामेरा राख्नुपर्ने या ढोकामा लक गर्नुपर्ने यस्ता चिजहरूले चाहिँ अलिक तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ र अलिकति सुरक्षित निकाय सुरक्षित भएर व्यापार गर्नलाई के कस्तो चाहिँ कार्यविधि अप्नाउनु पर्छ भन्ने पाटोमा चाहिँ त्यो चाहिँ अलिकति सर्कुलर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ अहिले विशेष रूपमा दिनका दिन चाहिँ तपाईँको चाहिँ यो सुरक्षाको चाहिँ थ्रेटहरू आइरहेछ। त्यसले गर्दाखेरि यो सुरक्षामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ मलाई चाहिँ। भोलि आएर हरेक दिनमा चाहिँ मतलब फलानु ठाउँमा फलानु यो भयो भन्ने बाटोमा चाहिँ त्यो आइदियो भने चाहिँ अलिकति चाहिँ हामीलाई नै अब भनौँ न व्यापारीहरूलाई चाहिँ हुन्छ। र जुन एउटा वेट थियो, जुन एउटा चाहिँ हाइट थियो, त्यो हाइट हामी आफै घटाइरहेको छौँ कि त्यसमा चाहिँ अलिकति चाहिँ म साथीलाई चाहिँ त्यसमा चाहिँ अलिकति ख्याल गरेर चाहिँ होइन हामी आफ्नो व्यवसायलाई चाहिँ मर्यादामा राख्नुपर्छ, यस्ता चिजहरू चाहिँ हुनु हुँदैन, निकाल्नु पनि मिल्दैन चाहिँ त्यो चाहिँ पोसिबल छैन भन्ने जानकारी राखेर चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ यो के अरे बन्देज गऱ्यो भने चाहिँ मेरो विचारमा जुन हाम्रो व्यापार व्यवसाय छ त्यसमा चाहिँ अलिकति एकता ल्याउँछ। यो ज्यालाको यो सामानको हामी आफैले चाहिँ पहिला मेरो विचारमा अघि भन्नु उहाँ दाइले भने जस्तै हाम्रो पाटो के काठमाडौँ भ्यालीमा त्यो समस्या थिएन चाहिँ, अहिले बिस्तारै त्यसलाई चाहिँ कुचलनहरू आएको हुनाले चाहिँ त्यसले चाहिँ अलिकति अप्ठ्यारो परेर हामी अगाडि बढिरहेको हो। त्यसकारण यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ। पहिला एउटा सम्मानको रूपमा हेर्थ्यो भने अब सुन व्यापारी भन्ने बित्तिकै त्यो पहिला जुन तस्करी जस्तो चाहिँ त्यस किसिमको हाम्रो चाहिँ त्यो मन मेन्टालिटी मान्छेलाई चाहिँ सोच्न आइसक्यो, यसले त्यो ब्ल्याकमेल राख्ने, त्यसले ऊ राख्ने, हरेक चिज त्यो सोचिरहेको हुन्छ। त्यसकारण यो चिजलाई चाहिँ मर्यादा रूपमा चाहिँ हामी व्यापार गर्ने भनेको तपाईँ हामी आफै नै हो। यसलाई सम्झेर चाहिँ अगाडि बढ्यो भने चाहिँ मेरो विचारमा राम्रो होला। र जुन अघि यो संस्थागत रूपमा भन्नुपर्दाखेरि यो उपत्यका व्यापी रूपमा चाहिँ तपाईँले जुन इनिसिएटिभ लिएको हो यो राम्रो एउटा पक्ष हो। यसलाई चाहिँ तपाईँले एउटा संस्थागत रूपमा कसरी अगाडि बढाउन सकिन्छ र एउटा यो जुन यो उपत्यकाको भोइस सबभन्दा राम्रो त अब यो दुइटै महासङ्घ एकै भइदिएको भए त धेरै राम्रो हो। एकचोटि त्यो त हुनेवाला छ भन्ने पाटोमा चाहिँ म पनि त्यस ग्रुपमा चाहिँ पढेको थिएँ, तर विभिन्न कारण अघि भने चाहिँ जुङ्गाको लडाइँ जस्तो अब यो पारोमा चाहिँ सम्भव नभएको हो होइन। त्यसकारण यो फोरमबाट तपाईँले चाहिँ आजको एउटा माइन्डमा पनि तपाईँले चाहिँ हामी दुइटै महासङ्घ एक हुनुपर्छ भन्ने पाटोमा यसको चाहिँ चाहना छ भन्ने किसिमको एउटा दबाब दिन सक्यो भने चाहिँ मेरो विचारमा यसले पनि एउटा राम्रो एउटा चाहिँ उहाँलाई चाहिँ मेसेज दिन्छ चाहिँ। त्यसकारण आजको चाहिँ यो जुन बैठकबाट पनि त्यो एउटा चाहिँ निर्णयमा चाहिँ दुइटै महासङ्घ एक हुनुपर्छ भन्ने किसिमको एउटा चाहिँ अगाडि यसमा चाहिँ मानिट गर्यो भने चाहिँ मेरो विचारमा त्यसले चाहिँ हामीभन्दा माथिका चाहिँ जुन हुनुहुन्छ उहाँलाई चाहिँ यो राम्रो एउटा मेसेज दिन्छ होला।
हेरिरहेको छौँ, कसैले सस्तो मात्रामा कारोबार गरौँ, कसैले बढी मात्रामा कारोबार गरौँ भन्दा पनि अब यो बन्दगीका कारोबारहरू पनि छन् हामीसँग। राज्यले त अहिलेसम्म तपाईँ हामीमा एकदमै आँखा चिम्लेर तपाईँ हामीले कारोबार गर्न दिइरहेको अवस्था छ। अब यहाँ अनलाइन कारोबार गर्दाखेरि अब मैले जहाँसम्म सुन्न आएको छ, अब आम व्यवसायलाई अनलाइन बिलिङमा गर्ने र कच्चा पदार्थमा पर्याप्त मात्रामा उपलब्ध गराउने भन्ने खालको एक खालको राज्यबाट यो कुरो आउन पनि लागिसकेको छ। र यसलाई त्यो सँगसँगै पुराना जति पनि यी कच्चा पदार्थहरू छन्, यी कच्चा पदार्थहरूलाई पनि राज्यबाट कि त हुनुपऱ्यो कि त एउटा सङ्घले चाहिँ त्यसको सबै आधिकारिक लिएर चाहिँ यो कच्चा पदार्थलाई पनि यहीँभित्र नै युटिलाइज गर्ने भन्ने खालको कुरा पनि छ। र यसलाई पनि तपाईँ हामीले राखौँ। र त्योभन्दा पनि अर्को गम्भीर चाहिँ कुराहरू के आइरहेछ भने इन्डियाबाट धेरै व्यवसायहरू हाम्रो व्यवसायहरूलाई ठगिरहेको अवस्था चाहिँ देख्छु है म। यो विषयमा महासङ्घले अहिलेसम्म कुनै पनि प्रतिक्रिया देखाएको छैन। त्यहाँबाट कपी डायमन्ड, ल्याब्रोन डायमन्ड र त्यस्ता त्यस्ता डायमन्ड लिएर 60% 80%सम्म पनि छुट गराएर व्यवसायलाई नै भोलि गएर अप्ठ्यारोमा पर्ने स्थिति देखिएका छन्। अब यो विषयलाई पनि महासङ्घले हेर्नुपर्ने हो। यो विषयमा पनि हामी यत्रो 12-13वटा सङ्घ संस्था छन्, यसमा हाम्रा सदस्यहरूलाई सचेत गराउनु पर्यो। उहाँहरूले डायमन्ड ल्याउँदाखेरि अहिले हाम्रो व्यवसायले त 2 लाख 3 लाखको कुरा गऱ्यौँ, उहाँहरूले ल्याउँदाखेरि भोलि गएर त्यो डायमन्ड उहाँहरूले रिटर्न गर्ने परिस्थिति भएन भने को डुब्ने हो त? व्यवसाय नै डुब्ने हो। ग्राहकले त जुनै हालतमा पनि लिएर आएर बेच्छ। त्यही कारणले गर्दा पनि यो हिरालाई पनि अलिकति प्राथमिकता राखौँ।
हामी यो महासङ्घमा छिर्दा, महासङ्घमा बस्दा अथवा सङ्घहरूतिर बस्दाखेरि पनि हामी पहिला सुरुमा त्यो सङ्घमा छिर्ने बेलामा व्यवसायी भएर मात्रै छिर्नु पऱ्यो र व्यवसायीको हकित मात्रै पहिलो एजेन्डा र पहिलो मुद्दा हुनु पऱ्यो। हामीले उठाउने कुरा त्यो हुनु पऱ्यो र त्यसका बारेमा बोल्नु पऱ्यो। हामी कुन दलका हौँ, कुन जातका हौँ, कुन क्षेत्रका हौँ, कुन भूगोलका हौँ, व्यवसाय कत्रो छ, सबै बिर्सिनु पऱ्यो। पदमा बसेपछि त्यो पदको गरिमा राखेर साथीहरूले चाहिँ काम गर्नुभयो, आफ्नो भूमिका निर्वाह गर्नुभयो, तटस्थता अप्नाउनु भयो भने मात्रै हामीले चाहिँ साझा उपलब्धिहरू चाहिँ हामीले हासिल गर्न सक्छौँ।
कति पर्सेन्ट घटेछ सम्पूर्णले यो अहिले जुन पनि जतिका अध्यक्षहरू सब आउनुभएको छ, एकजुट भएर यो आवाज उठ्ने सरकारलाई घचघच्याउनु पर्ने अवस्था छ। यो भाउ वृद्धिको कारणले स्टकमा इफेक्ट पर्ने यो कुरा, किनभने पोहोर सालको अनुपातमा यस सालमा कति पर्सेन्ट भाउ वृद्धि छ, स्टक राख्नेले चाहिँ कति पर्सेन्ट ऊ कर तिर्नुपर्ने अवस्था छ। कम्पनीको हिसाबमा हेऱ्यो भने 25% मात्र भयो। जति सानो पनि व्यवसायहरू छ प्रोपाइटरमा गरिरहेछ, प्रोपाइटरको नियम त सायद सबैलाई थाहा भएकै होला। 6 लाख खर्च कटाई 8 लाख कमाएमा 6 लाख कटाई त 2 लाख बचेकोमा 10%, कतिमा 13%, कतिमा कति पर्सेन्ट त्यो बाहिर भयो भने त्यसमा हुँदाखेरि लास्टमा चाहिँ कति पर्सेन्ट छ, 39% छ कर। हामी चाहिँ स्टकमा चाहिँ करतिर व्यापार चाहिँ छैन, व्यापार चाहिँ 25%मा छ। यहाँ हाम्रो कर चाहिँ के हो, अब सरकारले कर बुझ्दैमा हाम्रो सम्पत्ति चाहिँ कर सरकारकै धुतीमा जाने हो र यो सरकारसँग विशेष वार्ता गर्नु पर्यो।
अब यसमा चाहिँ कालीगढलाई पेन नम्बरमा लिने भन्ने एउटा विषयमा म गएँ। पेन नम्बरमा लिँदाखेरिमा के B2B system हुन्छ कि कालीगढले चाहिँ पसललाई चाहिँ सामान दिँदाखेरिमा विलासिता लाग्छ कि लाग्दैन त कालीगढले दिँदाखेरिमा? यो बारेमा मलाई अनुभव छैन, साथीहरूबाट केही जानकारी पाऊँ। अनि उसले सुन कहाँबाट पाउँछ त? कालीगढ छ, कालीगढले चाहिँ सुन पाउँदाखेरिमा सानो एमाउन्टमा पाउँदैन, साना पातलो आइटमहरू गर्छ। पातलो आइटमहरू बनाउनेमा अब समस्या त पक्कै पनि छ, हल्का फुल्का सामानहरू बेच्नेमा होइन। तिनीहरूले चाहिँ पसलेलाई दिँदाखेरिमा उनीहरूले चाहिँ सुन उपलब्ध पहिला पाएको हुनु पर्यो, त्यसपछि पो अनि पसलेलाई उसले बिल दिने भयो नि त होइन। र त्यो बिलमा चाहिँ के हुन्छ त भन्दाखेरिमा विलासिता लागेको लाग्छ कि लाग्दैन यो कुरामा सबै साथीहरूले जानकारी पाउन्। यो शब्द हामीले आफ्ना सदस्यहरूलाई भन्नुपर्ने हुन्छ।
अनिवार्य व्यवसाय दर्ता गरेर सङ्गठनमा आबद्ध भएर मात्रै व्यवसाय सञ्चालन गर्ने एउटा सरकारी नियम हुनु पर्यो। अघि रोहिणी म्यामले भन्नुभएको थियो, यो एकदमै जायज कुरा छ, त्यो एउटा कुरा। र अर्को कुरा, जुन सङ्गठनले चाहिँ व्यवसायीलाई सदस्यता दिन्छ त्यसले चाहिँ मिनिमम 3 दिनको ट्रेनिङ चाहिँ त्यो व्यवसायीलाई ओरिएन्टेसन चाहिँ दिन पर्यो। यो तपाईँले प्रमाणपत्र लिएर व्यवसाय गर्दै गर्दाखेरि यी कुराहरू परिधिमा रहेर तपाईँले व्यवसाय गर्नु भएन भने चाहिँ तपाईँ चाहिँ यो पेसा हामी चाहिँ तपाईँलाई दण्डित गर्छौँ, कारवाही गर्छौँ, हामी खारेज गर्छौँ। यी कुराहरू चाहिँ हामीले उहाँलाई लिएर गयौँ भने चाहिँ यस्तो कुरा क्रियाकलाप अलिक कम होला कि भन्ने एउटा कुरा।
त्यसैले गर्दाखेरि पनि मेरो केही भनाइहरू र यहाँहरूप्रति राख्नुपर्ने सुझावहरू चाहिँ मेरो संस्थापक अध्यक्षको हैसियतमा नै राख्नेछु। सर्वप्रथम त यहाँहरूले आजको यो बैठकमा यसरी चाहिँ सामूहिक उपस्थिति भएर यति मजाले चाहिँ यहाँहरूले गहन छलफल गर्नुपर्ने विषयवस्तु चाहिँ कसरी बन्यो र किन बन्यो भन्ने सन्दर्भमा यो सबै कुरा महासङ्घले आज यथास्थिति गरेको थियो भनेदेखि यहाँहरूले आज यो बस्नु नै पर्ने थिएन जस्तो मलाई लाग्छ। सबै कुरा महासङ्घ पनि होइन, मैले महासङ्घमा अलिकति जोडेर बोल्नु पर्दाखेरि सबै कुरा महासङ्घ नै पनि होइन, नीतिगत कुरामा महासङ्घ हो भनेदेखि अन्य कुरामा अरू साङ्गठनिक कुरा लगायत चाहिँ अन्य कुरामा चाहिँ यो सङ्घ सङ्गठनहरू सबै सक्रिय हुनु पर्यो। त्यसैले गर्दाखेरि दुइटै महासङ्घको आज उपस्थिति छ, रत्न आभूषण महासङ्घ, सुनचाँदी व्यवसायी महासङ्घ। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले के चाहिँ भन्न चाहेँ भन्दाखेरि यो जुन आज 6वटा एजेन्डा छ, यति महत्त्वपूर्ण एजेन्डा छ कि यो यहाँहरूले नै गर्नुपर्ने एजेन्डा छ क्या। महासङ्घ साथमा छ तर यहाँहरूले नै गर्नुपर्ने एजेन्डा छ। रोहिना दिदी, जसरी तपाईँको चाहिँ अहिले सम्बन्धित निकायमा एउटा ज्ञापन पत्र लिएर जानुहुन्छ, 12वटा संस्था चाहिँ यसरी ज्ञापन पत्र लिएर जाँदाखेरि कति सान्दर्भिक हुन्छ र कति शक्तिशाली हुन्छ, यो यहाँहरूले सबैले बुझ्नुपर्छ। सुमनजी, हाम्रो चाहिँ ललितपुर व्यवसायी सङ्घका अध्यक्षज्यू जसरी चाहिँ तपाईँको चाहिँ एउटा ज्ञापन पत्र बोकेर चाहिँ एउटा सम्बन्धित निकायमा जानुहुन्छ, 12वटा संस्था जाँदाखेरि एउटा शक्तिशाली हुन्छ। सरकारले सम्म विभिन्न शक्तिशाली आयोग बनाएको छ भने त्यसले गर्दाखेरि यो सुनचाँदी व्यवसायले पनि एउटा शक्तिशाली सङ्गठन चाहिँ बनाउन आवश्यकता देखि यो 12वटा संस्था नै शक्तिशाली सङ्गठनको रूपमा लिनु पर्यो क्या। महासङ्घ आफ्नो ठाउँमा छ, नीतिगत कुरामा यहाँहरूले जाने, चाहिँ एजेन्डा लिएर जाने, यहाँहरूले खबरदारी गर्ने, झकझकाउने, तर एउटा संस्था जाँदाखेरि टेरेन होला नि त, 12वटै संस्था आउनु पर्यो। अब यहाँहरू सुनचाँदी व्यवसायी महासङ्घमा होस्, रत्न आभूषण महासङ्घमा होस्, नीतिगत कुरामा कहाँ मिलेको छैन।
आयोडीमा केही सुझाव राख्नु छ भने यहाँहरूले पहिला सुझाव सङ्कलन गर्ने अनि सामूहिक रूपमा लगेर दिने, दुईटै महासङ्घलाई दिने। यो नै एकतामा बल हुन्छ। जबसम्म हामी एकतामा एक ढिक्का हुन्नौँ, हाम्रो मुद्दा भनेको चाहिँ यथास्थितिमा जहाँको त्यहीँ रहन्छ। यसैले गर्दाखेरि पनि यो आजको बसाइ चाहिँ यति महत्त्वपूर्ण लाग्यो कि अब हाम्रा धेरै मुद्दाहरू हामीलाई जति पनि ग्रेस लेभलमा चाहिँ फ्लोरमा तल तल चाहिँ एउटा समस्या छ नि, त्यो समस्याको समाधान चाहिँ यो जति पनि हामी उपस्थित रहेको सङ्गठन छौँ यसले चाहिँ हामीले गर्छौँ। ललितपुरमा होस् या काठमाडौँमा होस् या भक्तपुरमा होस्, जहाँ पनि हामी एकरूपता भएर एक ठाउँमा उभिएर गइयो भनेदेखि हामीलाई धेरै ठुलो काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ।